ल सुरु गरौँ। आउनु, लाइभमा भएन, यतिकै पनि पढौँ। के छ यो चाहिँ च्याप्टर 34 छ। यसमा चाहिँ खासमा यो इक्जाममा खासै पहिला पनि आएको थिएन, 40 च्याप्टरमा थियो पहिला चाहिँ। तर यसमा चाहिँ के छ, ग्रामर छ अलिकति बुझ्नुपर्ने, त्यही भएर यो चाहिँ पढाउनु खोजेको खासमा चाहिँ। लाइभमा छैन, रेकर्डिङमा चल्यो भने ठिकै छ, नत्र भोलि फेरि रिपिट गरौँ यसलाई। के छ, सङ्हिरोङ भनेको छ, लाइभमा छैन। सङ्हिरोङ है, यो चाहिँ सङ्हिरोङ उच्चारण हुन्छ हल्का चाहिँ के त सङ्हुई नभएर सङ्हिरोङ भन्ने भयो। यो चाहिँ यौन दुर्व्यवहार, मित भनेको र तथा साथै भन्ने हुन्छ, मित र। अर्को छ सङ्छुहेङ एबाङ भनेको छ, उत्पीडनको के त रोकथामको बारेमा छ, यो चाहिँ यौन दुर्व्यवहारको बारेमा छ। यहाँ चाहिँ हेर्नु, आक्का के त युजिन सी भनेको छ, आक्का केही बेर अगाडि, आक्का भनेको केही बेर अगाडि, आकिदा भनेको फेरि आकिदा है, आकिदा भनेको जोगाउनु, हिफाजत गर्नुवाला थियो नि त। अर्को चाहिँ आकिदा भनेको जोगाउनु, कुनै व्यक्तिसँग सम्बन्ध जोगाउनु पनि हुन्छ है, त्यो माया गर्नु भन्दा नि के त व्यक्तिसँग सम्बन्ध राम्रो राख्नु, जोगाउनु है, बुझ्नुभयो? त्यसरी पनि आकिदा लाग्छ, त्यो चाहिँ आकिदा सम्बन्ध जोगाउनु। अर्को छ आक्का भनेको अहिले चाहिँ केही बेर अगाडि चाहिँ आक्का के त युजिन सी, यो युजिन सी चाहिँ के छ फ्योजङ्गी आन छोवा फोइन देव भनेको छ। यो थन के छ, यो चाहिँ थनदेव भनेर एउटा ग्रामर चाहिँ लगाएको छ, थनदेव। फ्योजङ भनेको चाहिँ यो भनेको के त युजिन सीको अनुहार है, यो चाहिँ अल्गुल सेक भन्ने थियो नि त एउटा, त्यो पनि के भयो त अनुहार, अनुहारको रङ, यो पनि के त अनुहारको भाव भनेको है, अनुहारको भाव चाहिँ के त राम्रो देखेको थिएन त भनेको छ। माधुसी भनेको छ मधुजीले चाहिँ, मधुजीले चाहिँ के छ संजक नोङदाम ते मुने भनेको छ। यो संजक भनेको यौनजन्य के त नोङदाम, यो भनेको ठट्टा, ठट्टा चाहिँ के त गरेको कारणले ते मुने फुल्खे हेसुम्ने भनेको छ, असहज महसुस गर्नु, यो चाहिँ बुझ्नुभयो, असहज चाहिँ के त महसुस गर्नुभएको थियो। तल पढौँ। मुनफपमा हेर्नु, यो छ खासमा। अब यो ग्रामर चाहिँ सजिलै छ खासमा, कुनै ऊ चाहिँ होइन, तर यो चाहिँ अलिकति नयाँ खालको छ। के छ भने मुनफप इलमा चाहिँ एउटा दन भन्ने पढेको नि त, सबभन्दा पहिला यसलाई बुझ्नु पऱ्यो। दन भनेको पढेको होइन, दन एक त यो भनेको के हो त एक हो है, यसरी पढ्दा अझै सजिलो हुन्छ कि यसलाई चाहिँ एक हो। अब यसैमा अर्को के थियो, एउटा दन यहाँ लेख्थेँ, अर्को के छ अत्तन आत्तन भन्ने थियो होइन, होइन असास लगाएर पनि थियो नि त, अत्तन अनि आत्तन, अब हेत्तन वत्तन त्यो सबै थियो होइन, पाँचवटै। अब यो भनेको पनि एक हो होइन। अब यो पास्ट टेन्स लगाएर यो पास्ट टेन्स लगाएको पनि के हो त एकै हो, यो दुइटै केमा लाग्छ त पास्ट टेन्समै लाग्छ है, बुझ्नुभयो। फेरि यो असास लगाएर यसलाई पास्ट बनाएको होइन, यो पनि पास्ट नै हो, जसको अर्थ एको भन्ने हुन्छ। अब यो दन भनेको विगतमा कुनै धेरै पटक गरेकोमा होइन के लाग्छ त एक दन भनेर लाग्छ। विगतमा के त धेरै पटक गरिएको सामान्य कुनै पनि कार्यहरूमा धेरै पटक गरिएको, धेरै पटक विगतमा धेरै पटक गरिएको कार्यहरू है, धेरै पटक गरेको कार्य, गरेको क्रियाहरूमा कार्यहरूमा भन्न सकियो। यो चाहिँ यसरी चाहिँ यसलाई प्रयोग गरिन्छ। अब अत्तन आत्तन भनेको फेरि विगतमा कुनै विशेष एक पटक मात्रै गरेको के, विगतमा एक पटक कुनै विशेष गरेको, बुझ्नुभयो। जस्तो मैले चाहिँ सर्ट प्यान्ट लगाएको थिएँ भन्दा दन भयो भने मैले चाहिँ कुनै छुसकमा एकचोटि कोरियामा चाहिँ छुसकमा के त मैले चाहिँ के गरेको थिएँ त फेरि हानबोक लगाएको थिएँ, त्यो के भयो त विगतमा एकपटक मात्रै गरेको, विशेष अनुभव गरेको, त्यसमा चाहिँ फेरि त असास थपेर चाहिँ के त गरिन्छ त दन लगाइन्छ है, यसरी बुझ्नु। अब यो त्यसमा जोडेको के छ भने यो देव भन्ने, यो देव भनेको त थाहा छैन, नन्दे हुन्दे, सबभन्दा पहिला के हुन्छ त नन्दे हुन्देवाला हो यो चाहिँ, यसरी बुझ्दा अझै सजिलो हुन्छ। न उन, अर्को के थियो नन्दे होइन, यसरी थियो। अब यसैलाई नै लास्टमा एन्डिङमा लगेर के बनाएको त नन्दे मात्रै लगाएर यो थपिदिएको है। यसको अर्थ के हुन्छ त कुनै पनि कसैले केही कुराको जानकारी दिँदाखेरि प्रयोग गरिन्छ नि त, बुझ्नुभयो। एकोले अथवा तापनि भन्ने हुन्छ, बुझ्नुभयो, एकोले अथवा तापनि, बुझ्नुभयो। ध्यान दिनु, फेरि हेर्नु, यो अगाडिको जुन दन छ यसको अर्थ एको भन्ने हुन्छ। अब यो देवको अर्थ के हो त कुनै पनि यो देवको अर्थ कुनै कसैले कुनै जानकारी दिँदाखेरि के एकोले अथवा तापनि भनेको भन्ने अर्थ लाग्छ भने यो चाहिँ एको के त यो चाहिँ थिए, थियो होइन, थिइन्, त्यस्तो बुझ्नुभयो? एको चाहिँ यस्तो गरेको थियो। अब पास्ट टेन्समा लगाइसकेपछि के त एको थियो है, यस्तो यहाँ चाहिँ लाग्यो भनेर लेखेको छ, लाग्यो अथवा यस्तो कुरा चाहिँ भएको थियो, गरेको थियो, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। विगतमा गरेको कुरा व्यक्त गर्दा चाहिँ यसको प्रयोग गरिन्छ। विगतमा फल्नाले यस्तो गर्यो, मैले यस्तो गरेको थिएँ, यस्तो भएको थियो, त्यस्तोमा के त यो चाहिँ थन्देवको प्रयोग गरिन्छ। बुझ्नुभयो नि? अब ग्रामर चाहिँ दुईटा के हो त, यो चाहिँ फरक फरक दुईटालाई जोडेर एउटै बनाएको है। अर्को के छ, यो चाहिँ नु अथवा न दागो के त यो दागो आधा भनेको छ, यसलाई चाहिँ अझै तल गएर विस्तृत रूपमा पढिन्छ। अर्को छ नु भनेको छ, यो चाहिँ नुन है, नुन दागो अथवा के छ अर्को न दागो। अर्को एउटा दागो मात्रै पनि हुन्छ जुन चाहिँ विशेषमा लाग्छ, तल गएर पढिन्छ यो चाहिँ दागो। अर्को हेर्नु यहाँ चाहिँ शब्दावलीमा के छ, सङ्हिरोङ खल्ले नबी भनेको छ, यौन दुर्व्यवहारसँग सम्बन्धित शब्दावली छ। अर्को छ सङ्हिरोङ एबाङ वा के छ, थेछ। थेछ भनेको एउटा हेगे लादा भन्ने थियो नि शब्द, हेगे लादा भनेको हटाउनु, समाधान गर्नु होइन। थेछ भनेको यो पनि के हो त, समाधान गर्नु के, कुनै दुर्घटना भइसकेपछि त्यसको के गर्नु त, समाधान गर्नु। लेख्नु त हेगे लादासँग थेछ मिल्छ यो चाहिँ। थेछ खासमा रोकथाम, रोक्नु भन्ने हुन्छ, रोक्नु भन्दा पनि जस्तो दुर्घटना भइसकेपछि कुनै अब त्यसलाई समाधान चाहिँ कसरी गर्नु त होइन, त्यसको रोकथाम चाहिँ कसरी गर्नु। एउटा चाहिँ यो एबाङ हादा, एबाङ भनेको दुर्घटना हुनुभन्दा पहिला रोकथाम होइन, होसियार भएर दुर्घटना हुन नदिनु। तर दुर्घटना भइसकेपछि चाहिँ के त फेरि थेछ, त्यो भनेको समाधान गर्नु, दुर्घटना त भइसक्यो अब त्यसले चाहिँ कसरी समाधान गर्ने। अर्को छ फाङफो भनेको तरिका अथवा उपायको फल्ने नभई भनेको सम्बन्धित शब्दहरू है। अर्को छ मुनुवामा, यो मुनुवा खासै नपर्दा नि हुन्छ यसको चाहिँ के छ, यो चाहिँ छेकचाङ नि के त यो सङ्हिरोङ भनेको छ कार्यस्थलको यौन उत्पीडन है। यो एक्जाममा चाहिँ खासै आएको छैन, त्यही पनि सर नेपालीमै छ यो बुक चाहिँ, नेपालीमै पढ्दा भइहाल्यो। ल हेर्नु यहाँ शब्दावली एकमा हेर्नु त के छ यो सङ्हिरोङ के त फल्ने अभि भनेको छ, यौन दुर्व्यवहार सम्बन्धी शब्दावली है। के के छ यसमा चाहिँ फुल्खे खाम भनेको चाहिँ यो चाहिँ के त असहजता है, बुझ्नुभयो? फुल्खेआम भनेको त असहज महसुस गर्नु। यसको हेर्नु त हेराइ नै अलिकति डेन्जर खालको छ नि त यसको हेराइ नै होइन, आँखा उघाएर हेरिरहेको छ, यसरी के त अरूलाई अलिकति असहज गरेर हेर्नु है, बुझ्नुभयो? अर्को छ यो चाहिँ सुची सिंह भनेको छ, यो चाहिँ लाज मान्नु। अर्को खबु आधा, यो त थाहा छैन, खबु आधा भनेको अस्वीकार गर्नु, कसैको प्रस्तावहरू के त के गर्नु, यो चाहिँ अस्वीकार। खाम भनेको कहाँबाट आयो त फेरि यो चाहिँ गाम, गाम भनेको खामजङबाट होइन, यो चाहिँ भावना, अस्वीकारको भावना भन्ने भयो यो चाहिँ। अर्को तल के छ हेर्नु, यो चाहिँ संजक नुङनाम भनेको छ यौनजन्य ठट्याहरू होइन, के छ यो चाहिँ यो सेक्सी हो भनेर माथि लेखेको छ होइन, उसले चाहिँ के गरिरहेको छ त यौन सम्बन्धी के त दुर्व्यवहार गरिरहेको छ यसले चाहिँ। अर्को छ यो चाहिँ के छ संसार फेलजक अन भनेको छ, यो चाहिँ के हो त फेरि लैङ्गिक भेदभाव गर्ने शब्दहरू, बुझ्नुभयो? अब उसलाई चाहिँ के त जस्तो यसको अर्थ के हुन्छ भने केटा केटा कुरा गर्दाखेरि र त्यही कुरा चाहिँ फेरि केटीसँग गर्दाखेरि, बुझ्नुभयो? बुझ्नुभयो कि नै? केटा केटा बोल्दाखेरि कुनै सामान्य कुराहरू बोलिन्छ भने त्यही चाहिँ फेरि केटीसँग चाहिँ बोल्नु हुँदैन, बुझ्नुभयो? त्यस्तै अवस्थामा के भनेको छ त यो चाहिँ लैङ्गिक भेदभाव गर्ने शब्दहरू है। अर्को छ सङ्गिरोङ भनेको छ यौन दुर्व्यवहार भइहाल्यो यो चाहिँ। अर्को के छ यो चाहिँ सिन्छे छपछप भनेको छ, यो चाहिँ शारीरिक सम्पर्क भनेको छ, शरीरहरू छुनु होइन, टच गर्नु। अर्को छ उम्दा फेसल भनेको चाहिँ अश्लील कुराहरू गर्नु। अर्को छ यो चाहिँ के छ यो चाहिँ उम्नेन मूल भनेको छ, यो चाहिँ अश्लील सामग्रीहरू है। ल तल हेर्नु, नुकिदा भनेको छ महसुस गर्नु, नुकिदा भनेको महसुस गर्नु। अर्को साङदेबाङ भनेको, साङदेबाङ त विपक्षी, अर्को पक्ष, दोस्रो व्यक्ति।
केरात्ता पनि महसुस हुन्छ सर। केरात्ता भनेको नि महसुस हुन्छ क्या?
के राख्ता,
केरात्ता।
के दाख्ता कहाँ छ हेर्नु, यो चाहिँ नुकिदा भनेको छ, यो चाहिँ महसुस गर्नुभयो। अर्को के छ यो चाहिँ साङदेबाङ भनेको छ अर्को दोस्रो अगाडि उभिएको व्यक्ति भन्ने बुझौँ है। यो चाहिँ साङदेबाङ भनेको अर्को पक्ष, दोस्रो व्यक्ति होइन। त्यसरी सिमहादा, यो सिमहादा भनेको यो चाहिँ अति नै महत्त्वपूर्ण छ, यो चाहिँ यसको मिनिङ पनि अति नै भन्ने हुन्छ, कडा हुनु अथवा अति नै हुनु होइन। नेम्सेगा सिमहादा गन्ध चाहिँ अति नै हुनु के, कडा हुनु, ज्यादै हुनु भन्ने अर्थ लाग्छ है, बुझ्नुभयो? त्यसरी अर्को के छ स्वयं सिमहादा पढेको नि त अगाडि होइन, हल्ला कडा हुनु त्यसरी। अर्को आक्का भनेको अलि अघि भनेको एकछिन अगाडि है, आक्का भनेको एकछिन अघि भनेको यो चाहिँ। अर्को छ यो चाहिँ अलि अघि भनेको छ एकछिन अघि। अर्को फ्योजङ भनेको यो चाहिँ के हो त फेरि फ्योजङ, यो भनेको अनुहारको भाव है, अनुहारको भाव भनेको छ यो चाहिँ। अर्को कामचाक, कामचाक भनेको अचानक है, नेपालीमा लेखेको पनि छ। अब यो चाहिँ कहिलेकाहीँ यो दुइटा सँगै पनि आउँछ। कामचाक के त यो चाहिँ नोल्लादा, यो भनेको अचानक के त यो चाहिँ अचम्मित हुनु भनेको झस्किनु के, म एक सुरे आफ्नो सुरले काम गरिरहेको छु, पछाडि कसैले आएर के हो त सर के गर्नुपर्छ भनेर तर्साइदिनु के, बुझ्नुभयो? त्यति बेला के हुन्छ यो चाहिँ कामचाक नोल्लादा है, कामचाक नोल्ला सयो भन्ने हुन्छ। अचानक म त के गरेँ त तर्सिएँ कि झस्किएँ, त्यसले अचानक बोलाइदियो नि त, बुझ्नुभयो? कामचाक के त कामचाक नोल्लादा धेरै प्रयोग हुन्छ यो चाहिँ सामान्य भाषामा चाहिँ यो शब्द चाहिँ कामचाक नोल्ला सयो खान तरजस भन्ने हुन्छ। खान तरजस भनेको मुटु नै काम्यो के, कस्तो खान तरजस है, मुटु नै कस्तो काम्यो के झस्काइदियो उसले कुनै व्यक्तिले मलाई। अर्को छ विदो भनेको उद्देश्य है, के छ यो चाहिँ विदो भनेको उद्देश्य भयो। अर्को एमिन हादा भनेको यो चाहिँ अलिकति संवेदनशील हुनु। अर्को मुन्जे भनेको प्रश्न अथवा समस्या भइहाल्यो। छोसिम हादा होसियार हुनु, सतर्क रहनु भन्ने भइहाल्यो। नोल्लादा भनेको अचम्मित हुनु अथवा दुईटा कामचाक नोल्लादा भन्ने सँगै पनि आउँछ कहिलेकाहीँ, त्यो चाहिँ झस्किनु तर्सिनु भन्ने भयो है, अचानक झस्किनु तर्सिनु। र यहाँ चाहिँ यो मिनिङहरू चाहिँ लेख्नु होला। ल यसको बारेमा बुझौँ। यसलाई चाहिँ टुक्राएर पढ्दा अझै सजिलो गरेर बुझ्न सकिन्छ। जुन यो दन भनेको छ यसको अर्थ एको भन्ने भयो होइन, पहिला पढिसकेको। यसमा चाहिँ कहिलेकाहीँ अत्तन आत्तन पनि लागेको हुन्छ, विगतमा एकपटक गरिएको। अब यो चाहिँ एको भन्ने हुन्छ भने यो के छ, यो चाहिँ देव भन्ने ग्रामर छ। फेरि यो देव भनेको के हो त, नन्दे उन्दे नुन्दे नन्दे त्यो सबै पढेको नि त होइन। बिचमा आउँदाखेरि यसको अर्थ के हुन्छ, एकोले अथवा तापनि। सम्बन्धित वाक्य छ भने एकोले, सम्बन्धित वाक्य छैन भने तापनि होइन। तर एन्डिङमा पनि लगाउन मिल्छ। एन्डिङमा लगाउँदाखेरि फेरि यसको अर्थ छ छु छिनवाला होइन, छ छु छिन पनि त लगाउ, कसैले कुनै कुराको जानकारी मसँग यस्तो भयो, यस्तो गरेको थिएँ, यस्तो भएको थियो होइन, त्यस्तो अवस्थामा चाहिँ के भयो त यो चाहिँ दियो लगाइन्छ। अब यहाँ चाहिँ के छ, यो चाहिँ के छ थन्देव भनेको छ। यसलाई कसरी पढौँ भने यो अस आस लगाएर पनि यो के छ दियो लगाउन मिल्छ नि त होइन, मिल्छ नि। यसरी एको थिएँ होइन बनाउनु मिल्छ नि, एकोले हो अथवा एको थिएँ, दुइटै अवस्थामा मिल्छ नि त, पढेको नि त यो त अगाडि। अब त्यसरी नै के त यो असासको सट्टामा के लगाएको छ यहाँ चाहिँ दन लगाएको छ, जसको अर्थ के त एको थिएँ अथवा यहाँ चाहिँ लाग्यो भनेको छ है, लाग्यो। अब योसँग अलिकति सिमिलर एउटा दरा गयो भन्ने पनि हुन्छ रल्दो खालको चाहिँ, त्यो पनि पढिन्छ तल गएर अर्को उसमा छ। विगतमा गरेको कुरा व्यक्त गर्दा है, विगतमा भएको कुरा चाहिँ व्यक्त गर्दा यस्तो चाहिँ लाग्यो अथवा यस्तो भएको थियो है, बुझ्नुभयो, यस्तो भएको थियो, यस्तो भएकोले हो भन्ने अर्थ लाग्छ। थन्देयो चाहिँ क्रियापद वा विशेषणमा जोडेर बोल्ने व्यक्तिले प्रत्यक्ष अनुभव गरेका, प्रत्यक्ष आफूले भोगेको है, आफूले भोगेको प्रत्यक्ष अनुभव गरेको त्यसो कुरामा अथवा नयाँ तथ्यहरू सुनाउँदै सुन्ने व्यक्तिको प्रतिक्रिया अपेक्षा गर्दा यसको प्रयोग गरिन्छ भनेको छ। एउटा बोल्ने भयो, जहिले पनि मैले भने नि देवमा के हुन्छ त नन्दे उन्देमा एउटा चाहिँ भाव लुकेको हुन्छ क्या, एउटा चाहिँ जस्तो अयो आयो पनि त लगाउन सक्छ नि त, अयो आयो लगाउँदाखेरि चाहिँ त्यो ठ्याक्कै भनेको हो, मैले चाहिँ भात खाएँ होइन। अब नन्दे उन्दे एन्डिङमा प्रयोग गरेको छ भने त्यति बेला चाहिँ के हुन्छ त मैले भात चाहिँ खानुपर्ने भएकोले हो, त्यस्तो अवस्थामा जनाउँछ कि एउटा चाहिँ भाव के हुन्छ त मनमा चाहिँ लुकेको हुन्छ होइन, बुझ्नुभयो? बुझ्नुभयो कि नै? पहिला पनि बुझाएको थिएँ नि त, बजार त गएँ तर सामान चाहिँ किनेन होइन, बजार त गयो तर के भयो त उस चाहिँ सामान चाहिँ किनेन, किन? अब के भाव लुकेको छ नि त, पैसा नपुगेर हो कि, अब सामान मन नपरेको हो कि, महँगो भएर हो कि, चाहिए जस्तो सामान नभएर हो कि, बुझ्नुभयो? त्यस्तैमा यहाँ पनि के गरेको छ त फेरि यो प्रयोग गर्दाखेरि क्रियापद र विशेषणमा जोडेर बोल्ने व्यक्तिले प्रत्यक्ष अनुभव गरेको आफूले भोगेको कुराहरू अथवा नयाँ तथ्यहरू सुनाउँदै सुन्ने व्यक्तिको प्रतिक्रिया। अब उसको भाव के छ त अगाडिको उभिएको जुन व्यक्ति छ जसलाई मैले सुनाइरहेको छु त्यसले पनि केही न केही मलाई के गरोस् त रिस्पोन्स चाहिँ दियोस् के, कुनै पनि केही उसको पनि आओस् उसको तर्फबाट पनि उत्तर चाहिँ, बुझ्नुभयो? त्यो चाहिँ ऊ गरेको हुन्छ। हेर्नु अझै फोन भनेको चाहिँ हिजो हेरेको याङभागा, हिजो हेरेको फिल्म चाहिँ छेमी के त इत्तन देव भनेको छ, इत्तन देव भनेको के त हिजो हेरेको फिल्म चाहिँ रमाइलो रहेछ भनेको छ। अब भनेपछि के हो त यो चाहिँ अब प्रतिक्रिया आउनु पर्यो, ए हो र भनेर अगाडिबाट कसैले सोध्नु पर्यो कि हो र कस्तो थियो के थियो, बुझ्नुभयो? त्यस्तो अवस्थामा के त यो देवको चाहिँ प्रयोग गरेको छ। दन भनेको हेरेको, एको हिजो हेरेको फिल्म रमाइलो रहेछ होइन, अथवा रमाइलो थियो भन्दा नि भयो कि, बुझ्नुभयो? रमाइलो चाहिँ लाग्यो अथवा रमाइलो थियो। अर्को छ ओजने भनेको छ ओजन बिहानमा चाहिँ आगुङ सिरुल भनेको छ आगुङजी चाहिँ के छ यो फान्नुन्दे भनेको छ हेरेकोले के छ छङजाङुल, ओजने भनेको छ बिहानमा चाहिँ आगुङ सिरुल, फान्नुन्दे भनेको हेरेकोले होइन, देखेको थिएँ कि मैले हेरेको थिएँ अथवा देखेको थिएँ। छङजाङुल के त इप्को के त इथन के छ यो चाहिँ इत्तन देयो भनेको छ, यो चाहिँ बिहान आगुङजीले देखेको थिएँ, सुट लगाइरहेका थिए, बुझ्नुभयो? सुट चाहिँ लगाएको थियो भन्दा पनि मिल्यो नि त होइन, सुट चाहिँ लगाएको थियो के, बुझ्नुभयो? यसको अर्थ के भयो त एको थियो, असास जस्तै भयो नि त, असय आशय जस्तै, बुझ्नुभयो? तर यसमा चाहिँ के हुन्छ देवमा चाहिँ अलिकति एउटा चाहिँ भाव चाहिँ लुकेको हुन्छ। बिहान आगुन्जीलाई देखेको थिएँ एकदम सुट चाहिँ लगाएको थियो, अब अगाडिको व्यक्तिले यो हो र भन्नु पऱ्यो कि त्यस्तो अवस्थामा। छेजु दोनुन भनेको छ छेजुदो चाहिँ अत्यसय कस्तो छ त भन्दाखेरि खेङ्चीका छङमाल, यो खेङ्ची यो दृश्य चाहिँ होइन, केम्सी दृश्यहरू चाहिँ छङमाल के त आरुम थाप्थन्देव भनेको छ। यो साँच्चै नै के त सुन्दर रहेछ होइन, साँच्चै सुन्दर रहेछ अथवा सुन्दर चाहिँ यहाँको यो लाग्यो भनेर ल्याउन पनि सकियो, सुन्दर लाग्यो है, बुझ्नुभयो? अथवा एको रहेछ है, सुन्दर भएको रहेछ, यसरी पनि ग्रामरसँग मिलाउन पनि मिल्यो, बुझ्नुभयो? बुझ्नुभयो कि नै? ग्रामरलाई चाहिँ जस यसरी ट्रान्सलेट गर्दा पनि भयो, ठ्याक्कै मिलाउन पनि मिल्यो, तर आफ्नो भाषा अनुसार चाहिँ कस्तो कुन चाहिँ अलिकति सुहाउँछ, रहेछ, सुन्दर रहेछ, सुन्दर लाग्यो अथवा सुन्दर के त थियो, त्यसरी पनि मिलाउन चाहिँ मिल्यो है। यसलाई चाहिँ ग्रामर त्यसरी बुझ्नु। अर्को दरागोयो भन्ने एउटा ग्रामर हुन्छ, त्यो पनि लेखिदिएँ यहाँ, त्यो थाहा छ?
दराजो।
यो दरागो भन्ने हुन्छ, कहिलेकाहीँ एन्डिङमा यो दरागोयो भनेर पनि यो ल थपिएको हुन्छ नि त, दरागो, दरागोयो, बुझ्नुभयो? यसरी दरागो अथवा दरागोयो। अब यसको चाहिँ के हुन्छ फेरि, यो चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ आफूले भोगेको प्रत्यक्ष अनुभव गरेको कुरा हुन्छ यसमा चाहिँ होइन, नन्देवमा भने। यो दरागोयोमा भनेको फेरि अरूसँग सुनेको कि कसैले मलाई केही कुरा ल्याएर सुनाइदियो त्यसलाई चाहिँ सार्दाखेरि प्रयोग गरिन्छ यसलाई चाहिँ। यो पनि अर्को च्याप्टरमा आउँदाखेरि फेरि पढिन्छ यसलाई पनि विस्तृत रूपमा चाहिँ। अहिले बुझ्नु कि यो र योमा फेरि के फरक छ त, फेरि यो लाग्नै पर्छ भन्ने हुँदैन है, कहिलेकाहीँ यसरी नै फुल स्टप दिएको हुन्छ, बुझ्नुभयो? यो नलगाइकन एउटा फुल स्टप दिएको हुन्छ अथवा कहिलेकाहीँ डट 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 हालिदिएको हुन्छ, भनेको खोजेको कुरा चाहिँ इन्कम्प्लिट गरिदिएको, उसले नटुङ्गाइकन छोडिदिएको के, बुझ्नुभयो? बुझ्नुभयो कि नै? जस्तै यहीँ मानौँ न, ल यहीँ डट डट हालिदिउँ, के छ यो दृश्य चाहिँ साँच्चै नै के त राम्रो खालको के छ, राम्रो रहेछ। अब त्यसपछि के भयो त, उसले चाहिँ डट डट लगाइदिन पनि पायो अथवा रहेछ भनेर फानमालमा, अब यो नलगाइकन फुल स्टप लगायो भने त्यो चाहिँ के भयो त फानमालमा भयो। त्यस्तै दरा गयोमा नि के त यो नलगाइकन फुल स्टप लाउनु पनि पाइन्छ है, त्यो पढ्छौँ पछि गएर। अब यो चाहिँ पढ्नु होला, नेपालीमा लेखेकै छ है, यसलाई चाहिँ भिडियो चाहिँ रोकेर भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोमा रोकेर यसलाई चाहिँ पढ्न पाइयो, सजिलै छ यसमा चाहिँ दन मात्रै लगाउने हो। ल के भयो हेर्नु, यो चाहिँ अलिकति चाहिन्छ यसमा चाहिँ, कति हो यो 93।
마두 씨, 아까 유진 씨 표정이 많이 안 좋던데요.
ल यसमा चाहिँ यो ग्रामर प्रयोग गरेको छ, यसलाई फेरि बुझौँ है, यो खास ग्रामरको लागि नै पढेको यो च्याप्टर चाहिँ। हेर्नु, मादुसी भनेको छ मादुजी, आक्का के त युजिन्सी भनेको छ युजिन्सी, केही बेर अगाडि चाहिँ युजिन्सी, के त यो चाहिँ फ्योजङ्गी भनेको छ अनुहारको भाव है, अनुहारको भाव चाहिँ के छ मानी आन के छ यो चाहिँ छोथन्देव भनेको ज्यादै नराम्रो थियो त भनेको यो चाहिँ, बुझ्नुभयो? के छ यो चाहिँ अनुहारको भाव चाहिँ राम्रो देखिएन भनेको छ नि त, यहाँ चाहिँ ज्यादै नराम्रो थियो त भन्ने अर्थ लाग्छ कि, ज्यादै नराम्रो थियो त, बुझ्नुभयो? त्यसरी ग्रामर मिलाउँदा अझै मिल्यो कि ज्यादै नरमाइलो के छ नराम्रो खालको चाहिँ के त थियो त।
네, 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요.
के भनेको छ फेरि हेर्नु, ने भनेको छ हजुर, अनुहारको भाव चाहिँ के त उसको नराम्रो थियो भनेको छ, ने हजुर नराम्रै थियो। छनुन भनेको छ यो माधुले है, माधु नेपाली मान्छे हो यो चाहिँ, छनुन मैले चाहिँ के त यो चाहिँ छिनहागे भनेको घनिष्ठता है, अथवा अलिकति नजिकको मित्र साथी सोचेर क्या, मैले चाहिँ के त अलिकति नजिकको अथवा साथी सोचेर चाहिँ सेङ्गा के छ सोचेर के छ हान मार इन्दे भनेको छ गरेको कुरा भए तापनि, बुझ्नुभयो? इन्दे भनेको के हो त मार इन्दे कुरा भए तापनि, मैले चाहिँ उसलाई साथी जस्तो सोचेर गरेको कुरा भए तापनि युजिन सिगा भनेको छ युजिन सीले चाहिँ, अब यो केटी रहेछ युजिन सी चाहिँ, युजिन सिगा भनेको छ युजिन सीले चाहिँ वारुल के त नेस, यो वारुल नेस भनेको रिस चाहिँ पोखेर कामचाक नोलास म चाहिँ झस्किएँ, बुझ्नुभयो? सामान्य उसले केही कुरा भन्यो होला, जस्तो मानव एउटा राम्रै देखिनुपर्छ भन्ने होइन, अब राम्रै देखिनु भनेछ भने एउटा खासै नराम्रो कुरा त होइन नि त, तर अगाडि उभिएको व्यक्तिले चाहिँ नराम्रोसँग पनि लिन सक्छ, बुझ्नुभयो? बुझ्नुभयो कि नै? त्यसरी चाहिँ उसले नराम्रोसँग लियो कि त्यो उसको कुरालाई चाहिँ, त्यही भएर ऊ चाहिँ फेरि रिसायो, एक्कासी ऊ पनि रिसाउँदाखेरि के भयो त केटा चाहिँ के भयो त कामचाक नोलासे भनेको झस्किएँ कि म तर्सिएँ, बुझ्नुभयो? अर्को फेरि जिन्सुले के भन्छ नोङदाम इचिमान भनेको छ, यो नोङदाम भनेको ख्याल ठट्टा है, नोङदाम भनेको ख्याल ठट्टा, ख्याल ठट्टा अथवा ठट्टा चाहिँ के त इचिमान भए तापनि साङ्देबाङ्गी विपक्षीले चाहिँ फुल्केहाम इना भनेको छ असहजको भाव अथवा के छ यो चाहिँ सुचिछिम भनेको छ, यो चाहिँ के त यौन दुर्व्यवहार चाहिँ नुकिमेत यो महसुस गर्यो भने सँगैरङ्गी के त थाल्सु इस्सय भनेको छ, यो चाहिँ सँगैरङ्गी यौन दुर्व्यवहार चाहिँ हुन सक्छ होइन।
अब त्यो अनुसार चाहिँ तँलाई कारबाही हुनसक्छ भनेर अर्को साथीले भनिरहेछ, कसलाई? माधुलाई है। बुझ्नुभयो? त्यो अनुसारको के त कारबाही चाहिँ हुनसक्छ। बुझ्नुभयो? उसलाई तर्साउनु खोजेको महसुस गर्यो भने के हुनसक्छ? त्यो चाहिँ यौन दुर्व्यवहार चाहिँ हुनसक्छ। अर्को हेर्नु, खुरे हो, यो पहिला पढौँ अनि लिसन सुनौँलाई। खुरे हो भनेको छ हो र, खुरन के त वेदो नुन भनेको छ हो र, यो खुरे हो, खुरे हो र खुरन त्यस्तो चाहिँ के त वेदो भनेको उद्देश्य है। वेदो नुन के त के छ यो चाहिँ आनी थन्दे भनेको छ, यी फुल स्टप लगाइहाल्यो नि त होइन, नन्दे हुन्देमा। बुझ्नुभयो? त्यस्तो उद्देश्य चाहिँ थिएन त भनेर यसरी के भयो त यो चाहिँ थिएन त। बुझ्नुभयो? त्यसपछि कुरा चाहिँ उसले के भयो त इन्कम्प्लिट नै छ के, मेरो उद्देश्य चाहिँ त्यस्तो त होइन के, उसले चाहिँ नराम्रो भन्न खोजेको त होइन, उसले नराम्रो बुझेको। बुझ्नुभयो? मैले त राम्रै देखिएको छ भनेर मात्रै भनेको, मानौँ एउटा लाइन चाहिँ। अब त्यसले त्यति मात्रै भनेको, तर अगाडि उभिएको व्यक्तिले के गर्यो त त्यो केटीले चाहिँ मलाई नराम्रो भन्यो भने अब यत्रो मान्छेको अगाडि चाहिँ मलाई जिस्काए जस्तो भयो, यो चाहिँ टाढा गएर लजाइरहेछ नि त होइन, मुख छोपिरहेछ, त्यसरी बुझ्नु। अर्को छ थारुन सारामी भनेको छ अरू साराम, अरू मानिस चाहिँ ओहे हाल्सु इन्नुन भनेको छ। ओहे आधा भनेको गलत बुझ्नु के, ओहे आधा गलत बुझ्ने के छ, गलत बुझ्न सक्ने चाहिँ नोङदा मूल के त आन हानुन के भनेको छ, नगर्ने कुरा चाहिँ छोआयो, नगर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ। बुझ्नुभयो? अरू व्यक्तिले चाहिँ दोस्रो व्यक्तिले अलिकति असहज महसुस गर्नु अथवा गलत बुझ्ने कुरा चाहिँ नगर्नु नै, यो ठट्टा चाहिँ नगर्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ होइन। जस्तो डबल मिनिङ कुनै पनि शब्दहरू भनौँ न, अब त्यस्तो प्रयोग गर्यो भने आफ्नोले चाहिँ के त राम्रोसँगै भने त भयो नि, विपक्षीले चाहिँ मलाई जिस्कायो कि भन्ने चाहिँ सोच्न पायो नि त, त्यसैले चाहिँ त्यो नगर्ने कुरा नै के हुन्छ त राम्रो हुन्छ। अर्को छ संजक नोङदामुन भनेको छ, यो संजक यो यौनसँग जुन सम्बन्धित यो नोङदाम ख्याल ठट्टा छ त्यो चाहिँ आज के त निकै चाहिँ के छ एमिन हान मुन्जे गदुन्ने भनेको छ, यो चाहिँ के त संवेदनशील विषय भएको। बुझ्नुभयो? एमिन हान भनेको संवेदनशील चाहिँ, मुन्जे भनेको समस्या अथवा विषय चाहिँ के त गदुन्ने भनेको एकोले हो होइन। गदुन्ने भनेको ग्रामर त बारम्बार पढिरहेको छौँ नि त, एन्डिङमा कारण जनाउँदा एकोले हो। त्यस्तो नगर्नु कुरा चाहिँ राम्रो हुन्छ। किन भन्दा त्यो चाहिँ निकै नै संवेदनशील के त विषय हो भनेको छ है। ने आफुरोनु भनेको छ हजुर, आफुरो अब उपरान्त चाहिँ अबदेखि चाहिँ छोसिम हाल्क्यो होसियार चाहिँ हुनेछु। एन्डिङमा के भन्यो त हुन्छ, अहिले चाहिँ अब भनिसके केही भएन होइन, अर्को अबदेखि चाहिँ त्यस्तो कुरा चाहिँ मैले गर्ने छैन, म चाहिँ होसियार हुनेछु भनेको छ है। सुनौँ त यसलाई एकचोटि।
마두 씨, 아까 유진 씨 표정이 많이 안 좋던데요. 네, 저는 친하게 생각해서 한 말인데 유진 씨가 화를 내서 깜짝 놀랐어요. 농담이지만 상대방이 불쾌감이나 수치심을 느끼면 성희롱이 될 수 있어요. 그래요? 그런 의도는 아니었는데. 다른 사람이 오해할 수 있는 농담은 안 하는 게 좋아요. 성적 농담은 아주 예민한 문제거든요. 네, 앞으로는 조심할게요.
ल अबदेखि चाहिँ के गर्नेछु त होसियार हुनेछु भनेको छ है। ल प्रश्न हेर्नु यहाँ चाहिँ के छ, अतन खेङ्गुए के त नोङदामुल सङ्हेरोङ्गी थेल्सु इसो भनेको छ। कुन अवस्थामा ठट्टा यौन दुर्व्यवहार बन्न सक्छ त, कुन अवस्थामा विपक्षीले चाहिँ नराम्रोसँग लिएको अवस्थामा भनेको छ नि त होइन। बुझ्नुभयो? हेर्नु अरूले के छ यहाँ यो वाला लाइन हुन्छ के छ नोङदा मिचिमान ठट्टा गरे तापनि साङ्देबाङ यो विपक्षीले चाहिँ के त फुल्खेगाम इना के त यो चाहिँ सुचिम सिमुल नुकिमेन यो महसुस गर्यो भने होइन, लाज चाहिँ महसुस गर्यो भने त्यो चाहिँ के हुनसक्छ त यौन दुर्व्यवहार चाहिँ हुनसक्छ है। त्यही नै छ। अर्को दोस्रो प्रश्न के छ, सिन्सु सिनुन मादुसी हेगे चाहिँ अत्तन के त छोवन, छोवन भनेको सल्लाह सुझाव है, यहाँ लेखेकै छ। छोवन भनेको त यो चाहिँ सल्लाह सुझाव, कसैको केही गल्तीलाई सच्याएर के गर्नु त त्यसलाई चाहिँ सच्याएर के गर्नु त त्यसलाई चाहिँ भनिदिनु के छोवन, त्यसलाई के भनिन्छ त छोवन, सल्लाह अथवा सुझाव। यस्तो गर्नु हुँदैन नि भन्ने यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर सल्लाह दिनु है। बुझ्नुभयो? छोवन हुन्छ यो चाहिँ। कस्तो सल्लाह दियो त त्यसले चाहिँ यहाँ हेर्नु न, यहाँ छ नि त थारुन सारामी ए भनेको छ, थारुन सारामी अरू मानिसले चाहिँ के छ ओहे हाल्सु इन्नुन यो गलत बुझ्ने, नोङदामुन भनेको छ ठट्टा चाहिँ आन हानुन गे छोआयो भनेर भन्यो नि त होइन। र यसमा हेर्नु के छ यो चाहिँ फ्योजङ्गी भनेको छ, फ्योजङ अनुहारको भाव चाहिँ आन्सोथा राम्रो नदेखिनु, नोङदामुल हादा ख्याल ठट्टा गर्नु। अर्को छ चाजुङ्गुल नेदा भनेको यो चाहिँ झर्को मान्नु है। बुझ्नुभयो? चाजुङ्गुल नेदा भनेको झर्को मान्नु, झर्को उत्पन्न हुनु भन्ने हुन्छ यो चाहिँ। अर्को फुल्खयाम भनेको असहज, असहज के छ नुकिल्सु इन्नुन भनेको छ असहज महसुस गर्न सक्ने चाहिँ के त इन्नुन सक्ने नोङदाम भनेको ख्याल ठट्टा है। त यसको बारेमा यहाँ बनाएको छ, हेर्नु। अब यसरी हेर्नु, अब के गरेको छ त, उसले ल्यापटपमा केही काम गरिरहेछ भने केटोले चाहिँ के त उसको काँधमा चाहिँ हात राखिरहेछ, बुझ्नुभयो। अब यो चाहिँ के त, यो केटीले चाहिँ फेरि आँखा हेर्नु न यसको होइन, ऊ चाहिँ के गरिरहेछ त, रिसाइरहेछ कि, बुझ्नुभयो। अब उसले चाहिँ यो हात चाहिँ नराखिदिनु पर्ने भनेर। र कुनै कुनै चाहिँ हाम्रोमा चाहिँ नराम्रो जुन क्रियाहरू हुन्छ त्यो चाहिँ के छ, त्यो चाहिँ फेरि कोरियामा राम्रो पनि मान्न सकिन्छ है, त्यसलाई चाहिँ सामान्य रूपमा पनि लिन सकिन्छ कहिलेकाहीँ। जस्तो पहिला पहिला बुढीहरू हुन्थ्यो, 60-65 वर्षको आमाहरू हामीसँग सँगै काम गर्थे, खालि त्यो पिटेको पिटी गर्ने, जिस्काउ जिस्काइ गर्ने खालि यहाँ चाहिँ हिपमा चाहिँ ऊ प्याट्टा प्याट्टा पिटेको पिटी गर्ने, लात्ताले हान्ने गरिरहेको थियो क्या। अनि हामीले के सोच्थ्यौँ भने हामीले चाहिँ हेपेर यस्तो गरिरहेछ बुढीहरूले भनेर, बुझ्नुभयो। तर त्यो चाहिँ के रहेछ त, त्यो चाहिँ फेरि अब हाम्रो साउको छोरा जुन आउँथ्यो, साउको छोराहरूले पनि त्यस्तै गर्थ्यो फेरि हामीहरूले। अनि 2-3 महिना बित्दै गएपछि हामीले बुझ्यौँ कि त्यो तिनीहरूले हामीले माया गरेको रहेछ कि, हामीले नि केटाकेटीले गरिन्छ नि त्यो गाला चिमट दिने होइन, त्यो पिट्ने उ गर्ने, त्यस्तै त्यो बुढीहरूले के गरेको रहेछ त, हामीले चाहिँ केटाकेटी जस्तो मानेर माया गरेको रहेछ, बुझ्नुभयो। त्यो चाहिँ गलत गरेको चाहिँ होइन है, बुझ्नुभयो। अब यो व्यक्ति खुसी भइरहेछ हाँसेर, यो व्यक्ति राम्रै भावले काँधमा स्याबास भनेर हात राखेको त भए तापनि केटीले चाहिँ के बुझ्यो त, यो चाहिँ गलत बुझेको छ, बुझ्नुभयो। अब उसले चाहिँ राम्रैसँग उ गर्नु पनि पायो नि त, तर यो पनि के त यस्तो चाहिँ गर्न हुँदैन काम गर्ने ठाउँमा, सँगै काम गर्दाखेरि के त यो पनि यदि यसले चाहिँ आफ्नो राम्रै सोचेर गरेको भए तापनि यसले चाहिँ असहज महसुस गर्यो भने त्यो के हुन्छ त, यो दुर्व्यवहार हुन्छ। च्याप्टरमा बुझाउनु खोजेको कुरा त्यही नै है, त्यसरी बुझ्नु। आक्का भनेको छ आक्का, किनकि प्रत्येक देशको मानिस 16वटादेखि अहिले 18वटा देशको मानिस छ, एउटै कम्पनीमा अब विभिन्न देशको मानिस काम गर्दाखेरि एउटा देशमा चाहिँ राम्रो मानिने कुरा चाहिँ अर्को देशमा चाहिँ नराम्रो मान्ने पनि सकियो नि त, त्यसरी बुझ्नु। आक्का भनेको छ अघि केही बेर अघि चाहिँ युजिन्सी भनेको छ, युजिन्सीको चाहिँ के छ यो चाहिँ फ्योजनी अनुहारको भाव चाहिँ आन छोन ठन्डै भनेको छ, राम्रो थिएन त भनेको है, यो चाहिँ राम्रो देखिएको थिएन त ने हजुर। छिन के छ छिनहागे सेङ्गा के छ, घनिष्ठ चाहिँ के त यो चाहिँ विचार सम्बन्ध ठानेर है, नजिकको सम्बन्ध ठानेर, बुझ्नुभयो, घनिष्ठ सोचेर नोङदामुन हेर्नुहुँदै यो ख्याल ठट्टा चाहिँ के त गरेकोले युजिन्सीगा गरे तापनि युजिन्सीले चाहिँ के गरे त फेरि चाजुङ्गुल नेस यो झर्को मानेर चाहिँ कामचाक नोल्ला सयो, म चाहिँ के गरेँ त फेरि म अचम्मित भएँ अथवा झस्किएँ भनेको यो चाहिँ म चकित भएँ भनेको चाहिँ यहाँ चाहिँ म चाहिँ झस्किएँ, बुझ्नुभयो। साथी सोचेर मैले चाहिँ सामान्य केही ख्याल ठट्टा गरेको थिएँ, अब उसले चाहिँ के त युजिन्सीले चाहिँ यो झर्को मान्नुभयो र के त त्यो झर्को मानेको भएर चाजुङ्गी नेता भन्ने हुन्छ नि त होइन, झर्को मानेको भएर म चाहिँ के भयो त झस्किएँ भनेको है यो चाहिँ। साङ्दे बाङ्गी भनेको छ विपक्षीले, अर्को व्यक्तिले चाहिँ फुलखेगाम भनेको छ यो चाहिँ के त असहज महसुस के छ नुकिल महसुस गर्न सक्ने इन्नुन भन्छ, नुकिल्सी इन्नुन नोङदामुन भनेको छ असहज महसुस गर्न सक्ने के त यो नोङदामुन, यो नोङदाम भनेको ख्याल ठट्टा चाहिँ आन हानुनके छोयो भनेको छ, नगर्ने कुरा चाहिँ राम्रो हुन्छ है। त्यस्तै अर्को बनाउने के छ खिबुनी के त नापु के छ नाप्पा फोइदा भनेको छ, मुड चाहिँ नराम्रो देखिनु। अर्को छ अके रुल भनेको छ अके यो काँधलाई चाहिँ के त यो मान्छिरा, मान्छिरा भनेको छुनु, यहाँ काँधलाई छोइरहेको छ नि त, यो यसको पिक्चर रहेछ। अर्को वारुल नेदा भनेको रिस पोख्नु होइन, रिस उठ्नु। अर्को छ यो चाहिँ सुसिम सिमुल नुकिल्छु इन्नुन के त यो चाहिँ सिन्छेङ छप्सो भनेको छ, लाज मान्न सक्ने होइन, लाज चाहिँ महसुस हुन सक्ने चाहिँ सिन्छे यो छप्सोक भनेको के त शरीरलाई छुनु, अर्को व्यक्तिले लाज मान्न सक्ने के काँधलाई छोइरहेको छ, यो व्यक्ति केले के गरिरहेछ त रिसाइरहेछ नि त, त्यसरी। अर्को छ यो त पढेकै हो, यो त सामान्य छैन। अब यसलाई चाहिँ यसरी पढ्नुभन्दा नि अझै सजिलो के त जुन डबल हुन्छ नि क त प स च होला के, क त प स अनि अर्को के त च, यसलाई अझै सजिलो तरिकाले पढ्दाखेरि के हुन्छ त यो जुन डबल हुनेवाला हुन्छ यो एकअर्कासँग ठोक्यो भने त्यो चाहिँ अगाडि आउनेलाई डबल बनाइदिन्छ, बुझ्नुभयो। अब यो चाहिँ फेरि के त गसँग आउँदा यो क नै हुने भयो, जस्तो मानौँ
मक्को।
मक्को के, अब ग र ग ठोक्यो भने त एकअर्कासँग जुन पनि ठोक्यो भने डबल आउँदाखेरि अगाडिकोलाई के गराइदिन्छ त यसले चाहिँ डबल गराइदिन्छ नि त होइन। अब यो त यसरी उच्चारण हुनु भयो नि त, मक्को हुने भयो नि त यो त होइन, बुझ्नुभयो। तर यति मात्रै नभएर के बुझ्नु पऱ्यो भने अरूसँग ठोक्यो भने पनि के हुने भयो त यो चाहिँ डबल हुने भयो है। यसरी अझै सजिलो हुन्छ क्या, ग ड ब अनि स ज। अब यिनीहरूसँग कुनै पनि सँग पनि ठोक्यो भने अगाडिको आउने भयो के हुने भयो त डबल हुने भयो। एउटा इक्जाम्पल लेखिदिन्छु। अब अघि भर्खर के थियो यहाँ चाहिँ मक्को, अब यो चाहिँ के भयो त के उच्चारण हुनुभयो मेक्चु। अब यो गले चाहिँ अगाडिको जलाई चाहिँ के गराइदियो त च गराइदियो कि डबल गराइदियो है, मेक्चु है अहिले चाहिँ, बुझ्नुभयो। अब यस्तै चाहिँ के त डबल आयो भने पनि यदि डबलको लगत्तै तल डबल झुन्डेर आएको छ लगत्तै फेरि के छ जस्तो यहाँ हेर्नु
सातपालीले।
तल डबल आएको छ, अब माथि सिङ्गल आएको छ भने पनि के हुन्छ त? त्यो चाहिँ माथिकोलाई त्यसले चाहिँ के गर्छ? डबल नै गराइदिन्छ नि त। जस्तो हेर्नु फाक, अब फाक भनेको यो त फाक हुन्छ नि त होइन, के भयो त यो फाक, फाक भनेको बाहिर, अब बाहिर पनि भन्न खोजेको कि यो चाहिँ, अब दो भनेको पनि, अब बाहिर पनि भन्दा यो त क त क नै हुने भयो फाक, अनि यो चाहिँ के हुने भयो त? त हुने भयो कि यो चाहिँ यसलाई के गराइदियो त? यसलाई चाहिँ डबल गराइदियो, अब फाक्तो हुने भयो कि, बुझ्नुभयो? यसरी बुझ्दा हामीलाई के भयो त? यो चाहिँ सुरुकै लगभग चौथो पाँचौँ दिन नै पढिन्छ होइन, होइन चौथो पाँचौँ दिन 10 दिनको भित्र चाहिँ पढिन्छ जसरी भए पनि यो चाहिँ सुरुमै पढेको कुराहरू हो। त्यही नै भनेको छ। जस्तो हेर्नु खुक अनि यो पाप होइन, खुक के त पाप, अहिले यहाँ प बनाइदियो नि त होइन, खुक पाप, यो गले के त यो बलाई डबल बनाइदियो, खुक पाप। अर्को के छ यो चाहिँ याकुक होइन, अब याकुक भनेर पढ्दा याकुक, त्यो उच्चारण त्यसै पनि याकुक होइन, त्यसरी याकुक औषधि पसलवाला भयो। अर्को छ यो खुक्सु, यो चाहिँ खानेकुराहरू होइन, झोलहरू सुपहरू भइहाल्यो। खुक्सु भनेको के त यो चाहिँ न्युडल्स होइन, चाउचाउ, चिसो चाउचाउ। अर्को छ यो चाहिँ फाक्तो होइन, बाहिर पनि भयो, फोक्तो भान्सा भने। अर्को के छ यो चाहिँ नाक्ता, नाक्ता भनेको नाक्सी आधा थिएन एउटा, अब नाक सुम्निदा भनेको छ। अब नाक यो के हो त? यो चाहिँ ग चाहिँ क नै भयो होइन, नाक नै भयो।
स्याङ नाक सुन्दिनँ भन्नु
अब यो चाहिँ के हो त? सुम्निदा भयो,
भयो।
नाक सुम्निदा। ल अब यो दुईमा हेर्नु, शब्दावली दुईमा के छ? सङ्हिरौँ एबाङ गुवा भनेको छ। यो यौन दुर्व्यवहार चाहिँ एबाङ रोकथाम गर्नु, यो एबाङ हादा भनेको कुनै पनि दुर्घटना हुनुभन्दा पहिले के गर्नु त? त्यसको चाहिँ रोकथाम गर्नु भन्ने हुन्छ है। अर्को थेच्छ भनेको फेरि के हुन्छ त? यो अघि नै बुझाएँ, यो चाहिँ समाधान भनेको चाहिँ दुर्घटना, कुनै यातायात दुर्घटना नहुँदै त्यसलाई एबाङ हादा के गर्नु त? रोकथाम गर्नु, गाडी चाहिँ अलिक स्लो चलाउनु, सुस्त गाडी चलाउनु होइन, आफ्नो लाइनमा गाडी चलाउनु, रेड लाइटमा रोकिनु, त्यो सबै के हो त? एबाङ हादा। अब फेरि थेच्छ भनेको कस्तो भयो त? दुर्घटना भइसक्यो, दुर्घटना भइसकेपछि के गर्नु त? समाधान गर्नु पऱ्यो नि त, एम्बुलेन्स बोलाउनु, कल गर्नु, बुझ्नुभयो, उसलाई हस्पिटल पुऱ्याउनु, बुझ्नुभयो कि नै? रगत धेरै बगिरहेको छ भने त्यसलाई रोक्नु, त्यो सबै के भयो त? यो चाहिँ थेच्छ, समाधान गर्ने। अर्को छ फाङफ कल्याण अभि भनेको छ, यो समाधान गर्ने के त उपायहरू है। अब यहाँ चाहिँ के छ? सङ्घ, यो सङ्घ भनेको छ, सङ्घ भनेको के त लैङ्गिक भयो यो चाहिँ। अर्को जेन्डर भन्ने हुन्छ, यो चाहिँ सङ्घ भनेको इङ्ग्लिसमा भन्दा के भयो त? यो चाहिँ जेन्डर। अर्को छ यो चाहिँ इन्जी के त यो चाहिँ खाम्चो सङ्घ भनेको छ, संवेदनशीलता भनेको छ यो चाहिँ, यो निलो देखाएको छ, एउटा रातो देखाएको छ। निलो भनेको के भयो त? यो चाहिँ केटा भयो, यो रातो देखाएको के त यो केटी हो है। यो चाहिँ यहाँ स्कर्ट टाइपमा देखाएको छ नि त, हेर्नु होला, भजनशीलमा नै आउँछ यो पिक्चर चाहिँ। अर्को छ यो चाहिँ याङसङ फ्याङदुङ भनेको छ, लैङ्गिक समानता भनेको छ, बुझ्नुभयो। तराजुमा के छ, यता यो निलोवाला चाहिँ केटा देखाएको छ भने यो यतापट्टि चाहिँ के त रातोवाला चाहिँ केटी देखाएको छ। दुइटाले समान व्यवहार गर्नुपर्छ होइन, केटी भनेर कसैले नि हेप्नुहुन्न, लेडिस भनेर हेप्नुहुन्न भनेर यसरी चाहिँ दिएको छ। तर कोरियामा चाहिँ खासमा उल्टो हुन्छ, केटीले उल्टो हेपिरहेको हुन्छ, बुझ्नुभयो। तलब पनि कुनै कुनैको त अझै बुढीकै खातामा आउँछ, बुझ्नुभयो। महिला प्रधान देश हो है कोरिया चाहिँ, फेरि महिलाको धेरै पावर छ त्यहाँ चाहिँ, यो पुरुषलाई चाहिँ पीडित पार्नु परेन भनेर पढ्दा बुझ्दा पनि भयो यहाँ चाहिँ। अर्को छ यो चाहिँ सङ्बेल, यो छाई, छाई भनेको अन्तर अथवा भिन्नता भनेको, यो चाहिँ लैङ्गिक फरक अथवा भिन्नता भनेको छ। अर्को छ यो चाहिँ खाहेजा भनेको छ, यो भनेको दोषी है, खाहेजा भनेको दोषी के। अब यसले के गर्दा कुनै ख्यालठट्टाहरू अथवा नराम्रो कामहरू यसले गरेको है, बुझ्नुभयो। अर्को फिहेजा भनेको यो चाहिँ पीडित है, बुझ्नुभयो, पीडित भइहाल्यो। छुङ्ग भनेको प्रमाण, प्रुफ, सबुत भन्ने भयो यो चाहिँ होइन, के त छुङ्ग प्रमाण भन्ने भयो। छुङ्गिन भनेको साक्षी है, साक्षी भनेको
छुट्टा।
यसले यो केटोले चाहिँ यसलाई यस्तो भनेको है, केही नराम्रो शब्द चाहिँ यो एक नम्बरले दुई नम्बरलाई भनेको, मैले देखेको छु भनेको मलाई थाहा छैन, यो के त छुङ्गिन, यहाँ लेखेको पनि छ है पिक्चरमा, छुङ्गिन हात ठडाइरहेको छ नि त, हो साँच्चै यो केटोले चाहिँ के त यसलाई यस्तो यस्तो भनेको हो, मैले सुनेको हो भनिरहेको छ कि उसले चाहिँ, बुझ्नुभयो। त्यो चाहिँ के भयो त गवाह भनिन्छ नि होइन फिल्महरूमा, गवाह अथवा के त साक्षी। अर्को छ यो चाहिँ विसारुल के त यो फेहन आधा भनेको छ, यो चाहिँ विसा भनेको एउटा त विसा भनेको त डक्टर भनेर पढेको होइन, बुझ्नुभयो, बुझ्नुभयो।
यो विषय त डक्टरले हुन्छ।
अब यो विसा भनेको धारणा के, आफ्नो विचार अथवा धारणा, विदो भनेको उद्देश्य भन्ने हुन्छ नि, विसा भनेको के त यो चाहिँ धारणा, लेख्नु त आफ्नो धारणा, धारणा चाहिँ के त फेहन आधा भनेको व्यक्त गर्नु, आफ्नो धारणा व्यक्त गर्नु। हाजी मासे हो भनेको छ नि त होइन, हेर्नु त माथि हाजी मासे हो, मसँग त्यस्तो ख्यालठट्टा चाहिँ नगर्नुहोस् है भनेर यसले भनेको छ, हाजी मासे हो नगर्नुहोस्, बुझ्नुभयो।
हाजिमासे नगर्नुहोस् भनेको छ, त्यस्तो ख्याल ठट्टा मसँग नगर्नुहोस् है, आफ्नो मलाई मन पर्दैन, बुझ्नुभयो। सिनियर नै भए तापनि आफ्नो धारणा चाहिँ के गर्नु त व्यक्त गर्नु। अर्को छ यो सिङ्गो आधा भनेको छ। अब टेर्दैन भने के भयो त? अब मैले होइन यस्तो कुरा चाहिँ मसँग नगर अथवा के त कुनै व्यवहार चाहिँ नगर भन्दाखेरि टेर्दैन भने के गरिदिनु त? सिधै सिङ्गो आधा 112मा फोन गरेको छ, 112मा होइन, को त यो चाहिँ पुलिसलाई है, लेडिज पुलिस छ यहाँ पनि। यहाँ चाहिँ इगल हुन्छ यिनीहरूको यहाँ लोगोमा चाहिँ। अर्को छ यो चाहिँ योगु आधा भनेको छ, यो चाहिँ माग गर्नु। छुङ्गिन के त यो छङ हामीदा भनेको छ। छुङ्गिन
प्रमाण।
भनेको साक्षी होइन, साक्षी चाहिँ के त यो छङ हामीदा भनेको छ। साक्षी चाहिँ के त यो चाहिँ माग गर्नु है, माग गर्नु। ल तल केही मिनिङहरू छ, यो चाहिँ चाहिने मिनिङहरू छ, हेर्नु। फाल्सेङ आधा भनेको देखा पर्नु, यो घटना हुनु भन्ने हुन्छ फाल्सेङ आधा। अर्को छ इहे आधा भनेको बुझ्नु होइन, इहे आधा भनेको बुझ्नु। अर्को के छ हेङदोङ आधा भनेको यो चाहिँ हेङदोङ आधा कुनै क्रियाकलाप कार्य गर्नु भन्ने हुन्छ। अर्को साङहाङ भनेको स्थिति परिस्थिति भन्ने भइहाल्यो। अर्को छ आरा छारिदा भनेको छ। छारिदा भनेको शब्द अस्ति सेटमा नि आएको थियो नि त होइन। आरा छारिदा भनेको थाहा पाउनु के, बुझ्नुभयो। आरा छारिदा भनेको थाहा पाउनु अथवा बुझ्नु पनि हुन्छ यो चाहिँ कुनै कुनै अवस्थामा चाहिँ आरा छारिदा भनेको थाहा पाउनु नभएर बुझी, म बुझ्छु, बुझिहेर्छु, बुझ्नुभयो। जस्तो मानौँ एउटाले चाहिँ अर्को व्यक्तिले केही भन्यो भने मैले के भन्नु पऱ्यो त, एकैछिन है ल म बुझिदिन्छु सर, मलाई त्यो केटोले यस्तो भन्यो, कसैले मलाई भन्यो भने ल एकैछिन म बुझ्छु त्यसले किन भन्यो, अथवा राम्रै भनेको कि नराम्रोसँग भनेको कि होइन, त्यो चाहिँ म के त बुझ्छु है त्यसरी। अर्को छ यो चाहिँ फुनम्याङ हादा भनेको यो चाहिँ स्पष्ट हुनु है, क्लियर हुनु भन्ने हुन्छ यो चाहिँ, लेख्नु होला। फुनम्याङ हादा भनेको स्पष्ट विचार, स्पष्ट हुनु। अर्को छ थाङ हादा भनेको चाहिँ यो चाहिँ, यो शब्द लेख्नु नयाँ हुनसक्छ। थाङ हादा भनेको चाहिँ यो चाहिँ भनेको सामना गर्नु भन्न खोजेको, कसैले मलाई केही नराम्रो कुरा भनिहाल्यो, अब मलाई उसलाई के त मलाई म लजाइसकेँ, म डराइसकेँ, अब मलाई चाहिँ जवाब फर्काउन सकेन, बुझ्नुभयो। त्यो के त्यसको विपरीतमा उल्टोमा के भयो त थाङ आधा, ओइ मलाई चाहिँ यस्तो नभन्नु है, मलाई यस्तो मन पर्दैन, त्यसको के गर्नु त सामना गर्नु है, बुझ्नुभयो त्यसरी चाहिँ। अर्को छ वाक्फो आधा भनेको चाहिँ यो चाहिँ सुरक्षित गर्नु, सुनिश्चित गर्नु, तय गर्नु भन्ने अर्थ लाग्छ यो चाहिँ, पक्का गर्नु। यो पहिला पनि लेखेको नि यो शब्द त होइन। के छ वाक्फो आधा भनेको सुनिश्चित गर्नु, पक्का गर्नु हो कि नै भन्ने कुराहरू, बुझ्नुभयो। अर्को छ यो चाहिँ सङफम छे भनेको चाहिँ यो चाहिँ यौन अपराध भइहाल्यो, छे यो कानुनी उसमा आएको फम छे भनेको चाहिँ यो चाहिँ के त अपराध है, यो सङ भनेको यौन भयो, फम छे भनेको यौन अपराध। अर्को छ यो चाहिँ सङछु हेङ भनेको चाहिँ यौन आक्रमणहरू है, बुझ्नुभयो। कसैले कोही जबरजस्ती गर्छ भने त्यो के भयो त यो चाहिँ सङछु हेङ है, यौन आक्रमण। के छ यो चाहिँ के छ सङ्ख्य जमगा भनेको चाहिँ यौन अपराध चाहिँ के त यो फाल्सेङ हामिन भनेको देखा पर्यो भने अथवा भएमा, बुझ्नुभयो। यौन अपराधहरू कसैले केही गर्छ भने भयो भने चाहिँ सिन्को हास्य भनेको रिपोर्ट चाहिँ गर्नुहोस् है। अब यसमा पनि सेव से लगाउने हो, यसको चाहिँ पिक्चर माथि यो के छ माथि पिक्चरमा छँदैछ, त्यसलाई ल्याएर के गर्नु त सार्नु होला। र यो ग्रामर छ मेन चाहिँ, बुझ्नुभयो। यो चाहिँ ग्रामर यो च्याप्टरमा सबभन्दा महत्त्वपूर्ण छ र सुरुवात पनि यसमा चाहिँ के हो त टोटल यो सातवटा हुन्छ, खासमा चाहिँ सातवटा हुन्छ, तर सुरुको चाहिँ यही दागो आधा है। यो चाहिँ कतिमा पर्छ 1 नम्बरमा, हाम्रो सातवटै पढिन्छ यो चाहिँ, बुझ्नुभयो। सातवटा हुन्छ टोटल। जस्तो के हुन्छ दागो आधा हुन्छ, अर्को के हुन्छ, अर्को के हुन्छ जागो, अर्को रागो, अर्को के हुन्छ न्यागो, न्यागो उन्यागो होइन, यो सबै हुन्छ। न्यागो भयो, कतिवटा भयो यो चाहिँ चारवटा। अब यो सबै के हो त थर्ड पर्सन स्पिच हो। अर्को हुन्छ के त छुरागो थाल्लागो पनि त हुन्छ नि, छुरागो थाल्लागो, अर्को दरागो, बुझ्नुभयो। सबै के हो त यो थर्ड पर्सन स्पिच हो। यस्तो भनेर भन्यो, यस्तो गर्नु गर्यो, भन्यो होइन, गर्यो, सोध्यो, बुझ्नुभयो, त्यो सबैमा हो। अब यसमा चाहिँ यो बिस्तारै यो यताको चाहिँ के त बिस्तारै पढिन्छ, अर्को अर्को च्याप्टरमा आउँदै जान्छ भने आज चाहिँ के पढ्ने त यो चाहिँ दागो आधा। सबभन्दा पहिला दागो आधा भनेको के हो त थर्ड पर्सन स्पिच भनेको चाहिँ तेस्रो व्यक्तिको भनाइ। तेस्रो व्यक्तिको भनाइ भनेको के हो त मानौँ ए भनेको व्यक्ति को हो त कुनै व्यक्ति छ, बी भनेको म हो, सी भनेको को हो त हजुर हो। मानौँ हिजो ए भन्ने व्यक्ति मानौँ सर हुनुहुन्छ, एकजना सरले मलाई के भन्नुभयो भने अब अर्को हप्ता फर्म खुल्छ, बुझ्नुभयो। अर्को हप्ता के गर्छ त युबिटीको फर्म चाहिँ खुल्छ। कसले भन्नुभयो मलाई? ए भन्ने व्यक्तिले, कुनै एउटा सरले भन्नुभयो। अब मैले चाहिँ त्यति बेला म यो फर्स्ट पर्सन, म चाहिँ के भएँ त सेकेन्ड पर्सन। मैले चाहिँ के गरेँ त सुने, मैले सुने। अब आज आएर फेरि मैले हजुरलाई के भनिरहेको छु त अब अर्को हप्ता फर्म खुल्छ रे, भनेको त्यो कुरा चाहिँ यो सरले भनेको कुरा चाहिँ ल्याएर हजुरलाई सार्दाखेरि म के भयो त अहिले? बी के भयो? First person. अब सी के भयो? Second person. अब यो जुन अघि फर्स्ट पर्सन थियो मलाई भन्दाखेरि त फर्स्ट पर्सन हुन्थ्यो नि, अब त्यो फर्स्ट पर्सन अहिले के भयो त फेरि? अहिले त्यो ए चाहिँ के भयो त? यो चाहिँ थर्ड पर्सन भयो कि, बुझ्नुभयो? फल्नाले यस्तो भनेको थियो है, के भन्यो त्यसले? फल्नाले चाहिँ यस्तो भनेको थियो, बुझ्नुभयो? र यो चाहिँ फेरि दागो केमा लाग्छ? सामान्य कुरामा, जस्तो अयो आयोमा टुङ्गाको कुनै पनि कुराहरू छ भने अयो आयो बनिँदा सुन्निँदा होइन, अयो आयो बनिँदा सुन्निँदा होइन, यस्तो कुरामा चाहिँ टुङ्गाको छ भने के लाग्छ त? यो दागो आधा लाग्छ। भन्न खोजेको यसको चाहिँ कसैले केही कुराको जानकारीहरू, जानकारीमूलकहरू, जानकारी हो नि त अघि भर्खर होइन, सरले के भन्नुभयो थियो? फर्म खुल्छ भनेर एउटा जानकारी दिनुभयो थियो नि त। जानकारीमूलक कुनै पनि कुरा हुन्छ, जानकारीमूलक कुरामा के लाग्छ त? यो चाहिँ दागो आधा भनेर भन्नु अर्थ लाग्छ है। यसलाई चाहिँ बिस्तारै बिस्तारै बुझ्दै गइन्छ। आजलाई यति बुझौँ कि दागो आधा भनेको के हो त? कसै व्यक्तिले भनेको कुराहरू ल्याएर अर्को व्यक्तिले सुनाउनु है। अब यो नु भनेको छ, नु होइन कि यो के हो त? नुन हो है, नुन अथवा न दागो अथवा दागो आधा। अब विशेषमा यसमा फेरि अलिकति फरक छ। फरक के छ? नुन चाहिँ हामीले पहिला विशेषमा लगाउँदै आइरहेको नि त होइन, न के छ नुन चाहिँ क्रियामा, अनि यहाँ चाहिँ न र उन अनि दागो आधा भनेर यसरी। अब यो दागो आधा नपढौँ, न र उन के त विशेषमा लाग्छ भनेर पढेको नि त हामीले होइन, बुझ्नुभयो? इक्ता हप्तामा फेरि नुन लाग्छ भनेर पढेको, त्यसरी पढेको नि त। यसमा फेरि के हुन्छ त? अलिकति त्यो चाहिँ उल्टो छ है, त्यो चाहिँ यसमा चाहिँ नियम चाहिएन। विशेषणमा सिधै के लाग्छ त? कन्सोनेन्ट भवेल जे भए पनि सिधै दागो आधा। अब न उन यताउता केही पनि लगाउनु परेन। विशेषणमा के लाग्छ त? यो चाहिँ सिधै दागो आधा है, बुझ्नुभयो? विशेषण अथवा क्रिया विशेषण छ भने के लगाउनु पर्यो त? दागो मात्रै। अब फेरि यसमा चाहिँ के छ भने थोङ्सा क्रिया छ भने के लगाउनु पर्यो त? फाछिम छ भने नुन दागो, फाछिम छैन भने नदागो है। यसमा चाहिँ के भयो त? यो ग्रामर चाहिँ अरू ग्रामर भन्दा यो कुरा चाहिँ यो जुन यो वाला कुरा छ यो चाहिँ के भयो त? फरक भयो। पढौँ के छ? नु नन दागो हादा चाहिँ क्रियापद र विशेषणमा जोडेर, क्रिया विशेषण दुवैमा लाग्छ यो चाहिँ जोडेर अर्को व्यक्तिबाट सुनेको, अर्को व्यक्ति भनेको तेस्रो व्यक्ति, कुनै व्यक्तिले मलाई सुनाएको कुरा मैले हजुरलाई सुनाइरहेको छु, अर्को व्यक्तिबाट सुनेको कुरा कुनै कुनै के छ कुरा अथवा तथ्यहरू सुनाउँदा प्रयोग गरिन्छ भनेको छ है। तथ्यहरू पनि कस्तो खालको? सूचनामूलक, जानकारीमूलक है, सूचना अथवा जानकारीमूलक, बुझ्नुभयो? त्यस्तो तथ्यहरू भनेको छ भने के लाग्छ त्यो चाहिँ दागो आधा भनेर लाग्छ है। जागो आधा भनेको केमा लाग्छ फेरि? प्रस्तावको होइन, कुनै पनि काम चाहिँ सँगै गरौँ भनेको छ भनेर। अर्को रागो आधा
त्यो त फर्स्ट अफ अल एउटा
अनि अर्डर गर्दाखेरि, अनि न्यागो आधा
क्वेसनमा
प्रश्नवाचकमा होइन, कसैले नाम के हो भनेर सोधेको थियो भने अब मलाई कोही व्यक्तिले सोध्यो सर हजुरको नाम के हो भनेर, अब हजुरले सोध्नुभयो सर त्यो केटोले चाहिँ के भनेको, हजुरको नाम के हो भनेर सोधेको होइन, सोध्नुभयो अथवा नाम के त काम के गर्नुहुन्छ भनेर सोध्नुभयो, सर के पढाउनुहुन्छ यहाँ चाहिँ भनेर सोध्नुभयो। त्यसरी के त उसले सोधेको कुरा, उसले मलाई के प्रश्न सोधेको छ भने त्यो चाहिँ ल्याएर मैले हजुरलाई भन्दाखेरि के त न्याएको होइन, त्यो बिस्तारै पढिन्छ। जस्तो यहाँ हेर्नु के छ फाछिममा के त नुन दागो आधा भनेको छ, मक्ताको के त मङ्नुन दागो आधा है, मङ्नुन है, के भन्छ त मङ्नुन दागो आधा। यो भव भयो नि त, भवमा के त नुन दागो लाग्यो, भवमा पनि के त कन्सोनेन्ट एन्डिङ है। अर्को के छ ओदा भनेको छ, ओदाको के त ओन दागो आधा। अब यो चाहिँ के छ कन्सोनेन्ट एन्डिङ, यो भवेल एन्डिङमा फेरि नदागो आधा है। अब मालदुलदामा यो चाहिँ नले त यो ललाई खाइदिन्छ नि त होइन, ल त हटाउने हो। अब के छ मान्दुन दागो आधा बनाउँछु भनेर भन्यो, आजको साँझको खाना चाहिँ मैले बनाउँछु भनेर भन्यो। कसले भन्यो? कुनै ए भन्ने व्यक्तिले चाहिँ भन्यो होला है, बुझ्नुभयो? मङ्नुन दागो आधा खान्छु भनेर भन्यो है, बुझ्नुभयो? यसैको बनाइदिन्छु। छनुन फाबुल मगयो, मानव एउटा सामान्य छनुन फाबुल मगयो। कसले भन्यो? ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई भन्यो क्या, छनुन फाबुल मगयो भन्यो, बुझ्नुभयो? अब फेरि यसमा चाहिँ सी भन्ने व्यक्तिले के सोध्यो त? मोराको हिस्सा हो, मोराको हिस्सा भनेको के भन्यो? त्यो ए भन्ने व्यक्तिले चाहिँ के भन्यो भन्यो कि अघि चाहिँ ए भन्नेले भन्यो, यो बीले सुन्यो, अब सीले सोध्यो के त मोराको हिस्सा भनेको छ, के भनेर भन्यो भनेर सोध्यो कसले? सीले। अब बी भन्ने व्यक्तिले चाहिँ अघिको यो जुन ए छ, अब त यो फर्स्ट पर्सन हुने भयो, यो सेकेन्ड पर्सन हुने भयो नि त होइन। अब यो चाहिँ अहिले के भयो त? यसको कुरा गर्दा यो चाहिँ नभएको व्यक्ति थर्ड पर्सन भयो। अब यो भनेको व्यक्तिले भनेको कुरा चाहिँ यहाँ ल्याएर यसलाई जवाब दिनु पऱ्यो कि फेरि के भनेर भन्यो त्यसले के त छनुन, त्यही छनुन म चाहिँ के त फाबुल छनुन फाबुल अनि मङ अनि नुन दागो लगाउने हो नि त, मङ नुन दागो अब हे हो। अब यसरी बनाउनु नै सकियो। अथवा खाएँ भनेको छ भने यहाँ चाहिँ पास्ट टेन्समा उसले चाहिँ खाएँ भनेको छ भने यहाँ चाहिँ दागो हेसय बनाउनु पनि पाइयो है, बुझ्नुभयो। माथि पास्ट टेन्समा छ भने यहाँ पनि पास्ट टेन्समा, यो खान्छु भनेको छ नि त, खान्छु भनेर भन्यो अथवा खाएँ भनेर भन्यो, बुझ्नुभयो। प्रेजेन्टमा छ प्रेजेन्ट, पास्टमा छ पास्ट, यसरी पनि सार्न चाहिँ सकिन्छ, बुझ्नुभयो। यस्तो भनेर भन्यो, बुझ्नुभयो, यसरी पनि लगाउन चाहिँ सकियो, बुझ्नुभयो नि। के छ, ए भन्ने व्यक्तिको कुरा चाहिँ बीले सुन्यो, अब सीले के प्रश्न गर्यो भने फेरि बीले चाहिँ के त यो चाहिँ व्यक्तिको लाइन चाहिँ सार्दाखेरि यहाँ चाहिँ अयो आयो बनिँदा सुविधा छ भने यहाँ चाहिँ के त दागो आधा चाहिँ लाग्छ, बुझ्नुभयो। फेरि यहाँ चाहिँ फेरि सेउ सेउ भएको भए के लाग्थ्यो? खाची फाबुल मगु सेउ, खाची फाबुल के त यो त मग नै हुन्छ हौ, रामी फाबुल मगु सेउ है। अब मानौँ यसरी, अब यहाँ चाहिँ सेउ सेउ भएको भए फेरि के लाग्थ्यो त यहाँ चाहिँ जागो आधा होइन, सँगै खा बाना भात चाहिँ के त खानुस् भनेर भन्यो भनेर यसरी लाग्थ्यो नि, बुझ्नुभयो। अथवा यहाँ चाहिँ के छ मगुप सिधा, खाची मगुप सिधा सँगै खाउँ है, बुझ्नुभयो। खाची फाबुल मगुप सिधा भएको भए फेरि यहाँ चाहिँ के लाग्थ्यो त जागो आधा, किनकि बसिदा उपसिदा छ नि त, यसलाई बिस्तारै पढ्दै गइन्छ, बुझ्नुभयो। सेउ सेउ छ भने के लाग्छ त रागो लाग्छ, बसिदा उपसिदा छ भने जागो लाग्छ, प्रश्नवाचक छ भने न्यागो लाग्छ होइन, सिम्पल छ त्यो चाहिँ, त्यो पढ्दै गइन्छ, यो बुझ्नुभयो नि। अब विशेषणमा के छ दागो आधा, विशेषण छ भने मास इत्ता, अब यहाँ चाहिँ इत्ता अप्ता सबैमा के लाग्ने भयो त यो सिधै दागो लाग्ने भयो कि। अब अघिसम्म चाहिँ हामीले नुन लाग्छ भनेर इत्ता अप्ता आल्दा मुर्दा सबैमा नुन लाग्छ भनेर पढेको नि त, यो ग्रामरमा के भयो त फेरि फरक भयो कि त्यो कुरा चाहिँ। अब यसमा चाहिँ के त नुन सुन केही पनि लगाउनु परेन, सिधै के लगाउनु त दागो आधा, बुझ्नुभयो। मासित्ता मासित दागो आधा होइन। अब के छ फाप्पु दागो, फाप्पु दागो आधा, अब फापुन दागो लगाउन मिलेन कि, बुझ्नुभयो, सिधै लगाउनु पर्यो। यो चाहिँ के छ त अलिकति फरक छ अरूभन्दा। अर्को हेर्नु यहाँ चाहिँ संज्ञासँग प्रयोग गर्दाखेरि यसको रूपमा चाहिँ इरागो आधा भन्ने हुन्छ। अब यो कस्तो अवस्थामा
भनेर भन्छ।
अब भनेर भन्छन् कि होइन, बुझ्नुभयो। नाउनसँग भनेको मलाई चाहिँ के त कोरियन शिक्षक भनेर भन्छन्, त्यो व्यक्तिले के भन्यो त म चाहिँ कोरियन टिचर हो भनेर भन्यो होइन। त्यस्तो अवस्थामा के लाग्छ त फेरि इरागो आधा लाग्छ सबैमा, फेरि दागो आधा चाहिँ लगाउन मिल्दैन।
नाम मात्रै
नाउनमा इरागो नै लाग्यो कि सबैमा, बुझ्नुभयो। के भन्नुभयो उहाँले, म चाहिँ के त कोरियन टिचर हो भनेर भन्नुभयो कि, बुझ्नुभयो। म चाहिँ कोरियन टिचर हो भनेर भन्नुभयो, बुझ्नुभयो। त्यसरी इम्निदाको यो सार्दाखेरि भयो नि त रागो आधा त, इम्निदा त म हो भन्ने भयो नि त, फर्स्ट पर्सनले पो इम्निदा भएर होइन, बुझ्नु भएन। त्यो फर्स्ट पर्सनले इम्निदा लगायो भने चाहिँ अहिले चाहिँ फेरि मैले चाहिँ त्यो फल्नाले इम्निदा लगाएको सट्टामा अहिले चाहिँ के लगाइदिनु पर्यो त इरागो लगाइदिनु पर्यो क्या, बुझ्नु भएन। फर्स्ट पर्सनले इम्निदा त भनेको थियो नि त, छनौन के त हाङ्गो सँगसँगै इम्निदा भनेर भनेको थियो होइन। अब सेकेन्ड पर्सनले सोध्यो कि त्यसले के भन्यो भनेर सोध्यो होइन, उहाँले के भन्नुभयो भनेर सोद्धाखेरि इरागो हेस्छ होइन, त्यसरी बुझ्नुभयो। त्यसरी अर्को हेर्नु यहाँ चाहिँ नेल भनेको छ भोलि चाहिँ मोदु के त यो चाहिँ सङ्खेरौँ भनेको छ, सबै चाहिँ के त यौन दुर्व्यवहारको एबाङ रोकथामको खेगुल भनेको छ रोकथामको के त यो तालिम चाहिँ फादाया के त हानदागो हेयो भनेको छ, पाउनु लिनुपर्छ होइन, अया आया भनेको अनिवार्य रूपमा गर्नुपर्छ होइन त, नुपर्छ भनेर के त भन्यो भनेको चाहिँ भन्नुभयो। भोलि सबैले यौन दुर्व्यवहार रोकथाम तालिम चाहिँ लिनुहुन्छ होइन, लिनुपर्छ है, हुन्छ भन्दा नि लिनुपर्छ भन्नुभयो है। अर्को छ छुलथेगुन, यो छुलथेगुन भनेको काममा जाने आउने सिगाने नुन है, ड्युटी काममा जाने आउने समयमा चाहिँ थेजुङ खेथोङ सार्वजनिक यातायात चाहिँ इयोङ हानुन गसी फेल्ली हा के छ हा दागो हेयो भनेको छ। काममा आउजाउ गर्न, काममा आउने जाने बेलामा चाहिँ समयमा चाहिँ सार्वजनिक यातायात प्रयोग गर्न सहज हुन्छ भन्नुभयो भनेको छ है, सहज हुन्छ भन्नुभयो, बुझ्नुभयो। कसैले भने यो चाहिँ के छ भने जस्तो मानौँ बिहान 9 बजेदेखि 10 बजे अथवा 11 बजेसम्म चाहिँ जस्तो 2-2 मिनटमा 3-3 मिनटमा के आउँछ त मेट्रो आउँछ क्या, बुझ्नुभयो। अब फेरि 10 बजे कट्यो, 10 बजे कट्यो, 10 बजेपछि के त अब मानौँ 11 बजे, अब 11 बजेदेखि फेरि साँझ 4 बजेसम्म के हुन्छ त यो चाहिँ 30 मिनटमा आउँछ कि, यही जुन अघि 2 मिनटमा आइरहेको थियो यो चाहिँ अहिले के छ त 15 मिनट अथवा 30 मिनटमा आएको छ, बुझ्नुभयो। यसरी सहज हुन्छ क्या यो चाहिँ। फेरि 4 बजेपछि के हुन्छ त फेरि 2-2 मिनटमा आउँछ मेट्रो चाहिँ, आयो भरियो सर भरियो ढोका लगायो हिँड्यो, फेरि अर्को आयो फेरि भरियो फेरि हिँड्यो, बुझ्नुभयो। यसरी चाहिँ के त यो चाहिँ सहज हुन्छ भनेको छ है।
अब यो चाहिँ यहाँ यदि सहज हुन्छ भनेको छ भने सहज नै छ, यदि यहाँ गाह्रो हुन्छ भने चाहिँ गाह्रै छ है। फेरि कुनै कुनै ठाउँमा चाहिँ सुल्तेगुन सिगानेनुन के त यो खेतुङ के छ थेजुङ खेतुङी के त अरे भयो पनि भनेकोले भनेर लेखेको हुन्छ, फेरि गाह्रो पनि हुन्छ नि, धेरैजना आउँछ नि त मान्छे, सिट पाइन्न। अर्को छ यो चाहिँ फोङसिगा भनेको छ, फोङजी चाहिँ के छ यो चाहिँ फिगोन के छ यो फिगोन हे फोयसय भनेको छ, फोइदा है यो चाहिँ फोइदा भनेको देखिनु, फोयसय भनेको देखिनु भएको थियो त भनेको यो चाहिँ फोङजी चाहिँ के त अलिकति के त यो चाहिँ थकित देखिनु भएको थियो त, अझै के त छामुल मोत के छ छात दागो हे भनेको छ, हिजो चाहिँ अझै के त छामुल भनेको हिजो निद्रा चाहिँ राम्रोसँग सुत्न सक्नु भएन है, सुत्न सक्नु भएन भन्नुभयो। यसले चाहिँ यो जुन ना छ मानौँ यो दा भन्ने व्यक्ति छ अघि सुरुमा, दाले चाहिँ म राम्रोसँग सुत्न सकेन भनेर भनेको रहेछ। यो गाले सोद्धाखेरि नाले के भन्यो त मैले चाहिँ फल्ना चाहिँ यस्तो गर्न सकेन भनेर भन्यो है। ल यसमा हेर्नु खाल्लो के छ ठाउँ दारे के त ईसा हेयो भनेको छ। यो खाल्लोले के भन्यो त अर्को वर्ष चाहिँ म चाहिँ बसाइ सर्छु भनेको नि त, ईसा आधा भनेको के त बसाइ सर्नु। खाल्लो सिगा खाल्लोजीले चाहिँ ठाउँ दारे अर्को महिना चाहिँ होइन, ए ठाउँ दार रहेछ सरी, अर्को महिना चाहिँ के त ईसा के त हान दागो हेयो भनेको छ, अर्को महिना चाहिँ बसाइ सर्छु भनेर भन्नुभयो होइन, बसाइ सर्ने योजना छ अथवा बसाइ सर्छु भनेर भन्नुभयो, बुझ्नुभयो त्यसरी।
भनेर
अब त्यस्तै यो आमिनाले मलाई भनेको है, आमिनाले मलाई के भन्यो त नेल के त यो चाहिँ सङ्खेरङ एबाङ के त खेगुल थुरोयो भनेको छ। भोलि चाहिँ यहाँ अयो आयो लगाएको छ नि त होइन, अयो आयो पनि सुन्दा यसमा दागो लाग्छ। नेल भनेको छ भोलि चाहिँ, सङ्खेरङ भनेको छ यो यौन दुर्व्यवहारको एबाङ रोकथाम, खेगुल के त थुरोयो भनेको छ यो तालिम चाहिँ के त लिनु, सुन्नु भनेकै के हो त लिनु हो नि त होइन, लिनु। यो एक नम्बरकोले म लिन्छु भनेर भनेको छ भने मैले चाहिँ के भन्यो त त्यो व्यक्तिले, आमिनाले के भन्यो, आमिनाले चाहिँ भोलि चाहिँ के त सङ्खेरङ एबाङ के छ खेगुल के छ यो चाहिँ अब थुरोयोको ठाउँमा के आउनु पर्यो त थुत्ता सुन्नु होइन, अनि थुत्ता, अनि थुत्ता भनेको सुन्नु, थुत्ताको दा हटाउने होइन, दा हटाएर के आउँछ त यहाँ चाहिँ थुन आउँछ नि त होइन, बुझ्नुभयो, थुन्नुन अनि दागो अनि हेयो, बुझ्नुभयो। यसरी बनाउने कि सबैमा यो बनाउनु होला। मात्र के छुट्याउनु पर्यो अगाडि चाहिँ जस्तो यो छोवा हादा छ, के छ यो चाहिँ थुत्ता छ, इएयो भनेको छ, सेङ्गिल इएयो, सेङ्गिल इएयो होइन, अब सेङ्गिल इरागो हेयो, यसमा चाहिँ के गर्नु पर्यो त हामीले चाहिँ इरागो लगाउनु पर्यो। अर्को छ मानायो मान्था होइन, धेरै हुनु, मानायो धेरै हुनु, यसलाई के गर्नु त हामीले चाहिँ माथिको अवस्था अनुसार चाहिँ बनाउने है। ल मेन चाहिँ यही ग्रामर थियो यसमा चाहिँ पर्छ यो। मेन चाहिँ त्यो दुईवटा ग्रामर थियो, अर्को एउटा अझै छ यो हेर्नु न, यो छ एउटा अझै यसमा यो च्याप्टरमा चाहिने सिङ्ग्याङचोम सहजुस्यो भनेको छ, यो चाहिँ किताबमा पनि चाहिन्छ प्लस हामीले त्यहाँ गरेर पनि चाहिन्छ कि कोरिया गइसकेपछि यो चाहिँ बारम्बार भनेको भनी गर्छ कि साउले। सिङ्ग्याङचोम सहजुस्यो भनेको यसो ध्यान दिनुहोस्, विचार पुऱ्याउनु भन्ने अर्थ लाग्छ यो चाहिँ, ध्यान दिनुहोस् अथवा विचार पुऱ्याउनुहोस्। आजभोलि के छ त यो फोहोर बढ्दै गइरहेको छ, यसो ध्यान दिनुहोस् है, बुझ्नुभयो। त्यस्तो अवस्थामा हजुरको के छ कोरियन भाषा चाहिँ अलिक घट्दै गइरहेको छ, मिनिङहरू आजभोलि झ्याप झ्याप आउँदैन, के गर्नु त विचार पुऱ्याउनुहोस् है, ध्यान दिनुहोस् है, बुझ्नुभयो। त्यस्तो अवस्थामा चाहिँ के गरिन्छ त यसलाई चाहिँ प्रयोग गरिन्छ। हेर्नु के छ उपयोगी अभिव्यक्तिमा यहाँ तल लेखेको पनि रहेछ। साङदे बाङ्गे के भनेको छ विपक्षीलाई अर्को व्यक्तिलाई चाहिँ अत्तन के त इर इना कस्तो काम अथवा के त साङफाङे भनेको छ अवस्थामा कुनै कुरा वा परिस्थिति अवस्थामा चाहिँ त्यही बारेमा थ अझै चाहिँ के त ख्वान्सिम भनेको रुचि चाहना होइन त, रुचि अथवा अझै चाहिँ के त ध्यान पनि अर्थ लाग्छ यो चाहिँ अझै बढी ध्यान दिन। खाजीको भनेको ध्यान दिएर चाहिँ छुवे के छ हे थाल्लानुन् भनेको छ, यो थाल्लिँदा भनेको गर्ने होइन दिने। यो होसियार चाहिँ के त हुनुहोस् भनेर के त इमी हाम्निदा भनेको छ, होसियार हुनु भन्ने अर्थमा चाहिँ प्रयोग गरिन्छ भनेको छ, बुझ्नुभयो। अझै ख्याल अथवा के त ख्याल गर्नु अथवा ध्यान दिनुहोस् भन्ने कुरामा चाहिँ यसलाई प्रयोग गरिन्छ। के छ फोजाङ फाक्सुगा भनेको छ, फोजाङ यो प्याकिङ गरेको बक्सलाई चाहिँ फी आन मात्के भनेको यो चाहिँ पानीमा नरुज्ने गरी भनेको यो चाहिँ, बुझ्नुभयो। फी भनेको वर्षा होइन त, के छ आन मात्के भनेको पानीमा नपर्ने गरी चाहिँ के त सिङ्ग्याङ चोम सजुस्यो भनेको छ, यो ध्यान चाहिँ गरिदिनुहोस्। अब प्याकिङको काम छ कम्पनीको बाहिर, बुझ्नुभयो। सामानहरू के गरिरहेको छौँ हामीले प्याकिङ गरेर राखेका छौँ, कहाँ राखेका छौँ बाहिर राखेका छौँ। अब बर्खाको बेलामा त पानी पऱ्यो भने त त्यो रुजिहाल्यो नि त, प्याकिङ त गत्ता त काम लागेन बाहिरको त। अब त्यस्तो अवस्थामा के गर्नु पर्यो त अलिकति विचार पुऱ्याउनु पऱ्यो। पानी पर्नुभन्दा अगाडि कि त त्रिपालले छोप्नु पऱ्यो कि त त्यसलाई चाहिँ भित्र सार्नु पऱ्यो, अलिक ध्यान दिनु है। पानी नपर्दा ठिकै छ बाहिर राख्नुहोस्, पानी पऱ्यो भने के त तुरुन्तै त्यसलाई त्रिपालले छोपिदिइहाल्ने अथवा भित्र राखिहाल्ने। नै हाल्के सुन्दा भनेको छ हजुर बुझेँ है। यो च्याप्टरमा यति नै थियो।
अर्को यो चाहिँ नेपालीमै छ हेर्नु। ल यो स्क्रिनसट लिएर पनि पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ नेपालीमा छ, पहिलाको च्याप्टरमा 40 च्याप्टरमा थियो होइन यो चाहिँ। ल अर्को यहाँ चाहिँ शब्दहरू छ, मिनिङहरू पनि लेखिदिएको रहेछ। अहिले चाहिँ यो पहिला थिएन नि त होइन, यो नियमहरू के छ मिनिङहरू अहिले अपडेट गरेको यो चाहिँ। ल आजलाई जाऊँ, भोलि 35 च्याप्टर होइन। लाइभ पनि आज बनाएर आउँछु मैले, के भएको समस्या, यो साउन्डको समस्या म बनाउँछु।